हाम्रो नानीहरू स्कुल पढ्नु जाँदाखेरि उनीहरूले राम्रो राम्रो प्रेजेन्टेसन गरेका हुन्छन्, राम्रो राम्रो लेखेका हुन्छन्, तर उनीहरूको मार्क्सहरू काटिन्छ। किन काटिन्छ भन्दाखेरि चाहिँ मात्रा ठिक नभएर। मात्रा चाहिँ आकर, छोटाइकर, बढाइकर है, छोटो कर, बढारीकर, एकर, ऐकर भयो होइन। अनि हामी सानो सानो हुँदा स्कुल पढ्दाखेरि यो मात्र क का कि की सिकाउँदा सरले हामीलाई एक सप्ताहसम्म यो के भन्छ यो दाग नजाने गरी ठटाएको अहिले पनि थाहा छ। अर्थात् मैले भन्नु खोजेको कुरा चाहिँ किन चाहिँ सरले हामीलाई कुटी कुटी मात्र सिकाउनु हुन्थ्यो भनेर बुझ्दाखेरि चाहिँ त्यसको असर चाहिँ अहिले आएर मैले देख्न सकेँ कि म एउटा नेपालीमा राम्रोसँगले केही लेख्न सक्ने भएँ। यदि त्यति बेला मात्र ठिकसँगले नसिकेको भए, नजानेको भए धेरै गाह्रो हुन्थ्यो। अहिले पनि कतिवटा किताबहरू लेख्दाखेरि या कतिवटा कुराहरू लेख्दा एक दुईवटा गल्ती भइराखेको हुन्छ र प्रुफ रिडिङको लागि हामी दिने गर्छौँ। मैले ल्याउनु खोजेको कुरा इसाई जीवनमा पनि यस्तै चङ्गाईको कुरा छ, लिडरसिपका कुराहरू छन्, अगुवापनका कुराहरू छन्, ठुला ठुला सेवकाईका कुराहरू छन्। त्यो कुराहरू हुँदा हुँदै पनि पारिवारिक शिक्षा चाहिँ एउटा मात्रा जस्तै हो है, एउटा मात्रा जस्तै हो। अनि त्यो मात्रालाई आकर, छोटाइकर, बढाइकर, छोटारीकर, बडारीकर, एकर, ऐकरहरू ठिकसँगले लेखिएन भने त्यो सेन्टेन्स उल्टा हुनसक्छ। त्यही कारणले गर्दा अङ्ग्रेजीमा पनि एउटा सानो खालको डट है, कमा, फुल स्टपलाई पनि तपाईँको इमेल, जिमेल जेसुकै होस्, यदि डब्लु डब्लु डट डट एउटा सानो लगाएन भनेदेखिलाई तपाईँको मेल पनि आउँदैन। सोही प्रकारले परिवार बारेका महत्त्वपूर्ण कुराहरू चाहिँ हाम्रो लागि मात्राहरू जस्तै हो। हेर्दाखेरि सानो देखिन्छन्, तर ती कुराहरूलाई ठिकसँगले बुझ्नु सकिएन भनेदेखिलाई चाहिँ एउटा सेन्टेन्स गलत हुन्छ, एउटा प्याराग्राफ गलत हुन्छ र भन्न खोजेको कुरा गलत हुन्छ। यसै कारणले गर्दाखेरि जुन कुरा तपाईँहरूको बिचमा राख्न गइराखेको छु म, त्यो चाहिँ इसाई जीवनको जीवाईहरूमा चाहिने मात्राहरू हुन्। आकर, छोटाइकर, बडारीकर, छोटोकर, बडोकर, जसले चाहिँ एउटा सेन्टेन्सलाई क्लियर गर्छ। धेरैचोटि यही कुरालाई नबुझेको कारण अधिकांश परिवारहरू भत्केर गइराखेको छ, अधिकांश सम्बन्धहरू भत्केर गइराखेको छ। र तपाईँहरूको बिचमा म एकदमै साधारण तरिकाले केही कुराहरू राख्न गइराखेको छु र यो 30 देखि 40 मिनटको सेवकाईमा सन्देशको समयमा सम्पूर्ण कुरालाई समेट्न सकिँदैन। हाम्रो इन्डियाको अभिनेता आमिर खानले त 16 वर्ष बिहा गरे पश्चात डिभोर्स गरे भनेर हल्लै भइराखेको छ है। 16 वर्षसम्म श्रीमतीलाई बुझ्न नसकेको कुरा। अनि बिल गेट्सले 28 वर्ष पछाडि डिभोर्स गर्यो। 28 वर्षसम्म त फ्यामिलीलाई बुझ्नु नसकेको कुरा यो 30 मिनट र 35 मिनटमा बुझ्नु गाह्रो हुन्छ। यसै कारणले गर्दाखेरि परिवार बारेका सन्देशहरू, शिक्षाहरू, सल्लाहहरू, सुझावहरू अझै सुनिरहन चाहनुहुन्छ भने मैले तपाईँहरूको वाट्सएपमा जो अहिलेको लिङ्क छोडिदिएको छु च्याट बक्समा, त्यहाँनिर लिङ्क छ। अनि त्यो लिङ्कमा तपाईँहरू जानुभयो भने विवाह छिटो गर्दा के हुन्छ, ढिलो गर्दा के हुन्छ, हस्बेन्डले श्रीमतीबाट के चाहन्छ, श्रीमतीले श्रीमानबाट के चाहन्छ, लिभिङ रिलेसनसिप भनेको के हो, इलिगल रिलेसनसिप भनेको के हो, इत्यादि परिवारभित्र चाहिने। आमा बाउले छोराछोरीलाई धन दिनु सक्छ, सम्पत्ति दिनु सक्छ, सबै कुरा दिनु सक्छ, तर उसलाई उसको चाहिएको कतिवटा कुरा दिनु सक्दैन। त्यो कुरा चाहिँ कसरी र कहाँबाट पुरा हुन्छ र कसरी त्यो कुराहरूको बारेमा बुझ्नुपर्छ पापाले आमाले समय छँदै इत्यादि कुरालाई समेटेर बिहा ढिलो गर्दा के हुन्छ, छिटो गर्दा के हुन्छ, अधिकांश कुराहरूलाई समावेश गरेर बनाइएको पारिवारिक च्यानल छ। तपाईँलाई मैले लिङ्क च्याट बक्समा हालिदिएको छु र तपाईँले त्यहाँनिर जानुभयो भने पनि सासू र बुहारीको बारेमा, सासू र ससुराको बारेमा, घर परिवारको मात्राहरू, अघि नै मैले भने आखर, छोटाइकर, बडाइकर, छोटोकर, बडारीकर है, अनि त्यो कमा, फुल स्टप, सेमिकोलन इत्यादि त्यो मात्राहरूको बारेमा तपाईँले थाहा पाउनुहुन्छ। र आज म विशेष गरी परिवार के हो त, भन्ने बारेमा साधारण कुरा लिएर आएको छु, जसलाई चाहिँ मैले के भनेको छु भनेदेखिलाई फ्यामिली is the team भनेर, परिवार भनेको चाहिँ एउटा समूह हो, परिवार भनेको एउटा टोली हो भन्ने बारेमा तपाईँहरूको बिचमा मैले सन्देश लिएर आएको छु। र मलाई निमन्त्रणा दिनुहुने आदरणीय पास्टरज्यूलाई पनि धन्यवाद। अनि विशेष गरी यो परिवारको बारेमा विगत 2009 देखिको शिक्षा दिने, सेमिनार गर्ने र परामर्श दिने कामहरू गरिराखेको छु भनेदेखिलाई धेरै टुटेको परिवारहरू पनि जोडिराखेका छन् र तपाईँहरूले आफ्नो व्यक्तिगत प्रार्थनामा मेरो कपाल सेमिनारको लागि प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु। धेरैचोटि चाहिँ के हुँदो रहेछ भन्दाखेरि हावाजहाज चलाउनेलाई हावा नै खतरा, पानी जहाज चलाउनेलाई पानी नै खतरा, हिलिङ क्रुसेड राख्नेलाई स्वास्थ्यमै खतरा, धेरै कुराहरू हुँदो रहेछ। किनभने जसले जे गर्छन् त्यसैमा आक्रमण पनि हुने गर्दो रहेछ। बिजुलीको काम गर्नेलाई करेन्टले भेटिहाल्दो रहेछ है। अनि त्यस्तो हुँदा हुँदै पनि प्रभुको अनुग्रहले गर्दाखेरि उहाँको सेवकाईमा, राज्य निर्माणमा केही गर्न सकिराखेको छु। अनि बस तपाईँहरूको प्रार्थना सहित सल्लाह र सुझावको पनि आशा राख्दछु। र आजको हाम्रो विषय छ, मैले च्याट बक्समा अघि नै हालिदिएको छु, परिवार भनेको चाहिँ टिम हो, फ्यामिली भनेको चाहिँ टिम हो भन्ने कुरालाई मैले त्यहाँनिर छुन खोजेको छु। ओके, परिवारको बारेमा हेर्दै जाँदाखेरि महत्त्वपूर्ण सन्देश पुरानो नियममा हामी भेटाउँदछौँ। परिवार परमेश्वरको मुटुको ढुकढुकी हो। परिवारको कन्सेप्ट निकाल्ने यहोवा परमेश्वर हुनुहुन्थ्यो। उहाँले नै परिवारको डिजाइन गर्नुभयो, परिवारको रूप दिनुभयो, परिवारको आकार दिनुभयो। अनि परिवारको निर्माण गर्ने एउटा ढाँचा निकाल्दै गर्दाखेरि चाहिँ परिवार निर्माणमा चाहिँ एउटा पुरुष चाहिन्छ र एउटा स्त्री चाहिन्छ भन्ने कन्सेप्ट निकाल्नुभयो। हेर्नुहोस् है, यदि परमेश्वरले त्यति बेला एउटा पुरुष चाहिन्छ अझै अर्को पनि पुरुष चाहिन्छ भनेको भए त्यही कन्सेप्ट चल्थ्यो। होइन, एउटा स्त्री चाहिन्छ अझै अर्को पनि स्त्री चाहिन्छ भनेको भए त्यही कन्सेप्ट चल्थ्यो। तर परमेश्वरले सृष्टिको सुरुमा परिवारको निर्माण गर्दै गर्दाखेरि, परिवारको रचना गर्दै गर्दाखेरि, परिवारलाई आकार दिँदै गर्दा, परिवारलाई रूप दिँदै गर्दा, परिवारको संरचना गर्दै गर्दाखेरि उहाँले बडो मजाको कुरा चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ पुरुषलाई निर्माण गर्नुभयो अनि ऊबाट एउटा स्त्री बनाउनु भयो अनि एउटा पुरुष र एउटा स्त्रीबाट चाहिँ उहाँले परिवार निर्माण गर्नुभयो। तर यी दिनहरूमा मानिसहरूले परमेश्वरको नियम विरुद्ध काम गरिराखेका छन्। पुरुषले पुरुषसँग विवाह गरिराखेका छन् भनेदेखिलाई स्त्रीले स्त्रीसँग विवाह गरिराखेका छन्। अनि यो कुरालाई चाहिँ बाइबल धर्मशास्त्रले मान्यता दिँदैन। त्यति मात्र होइन, बाइबलको आधारभूत शिक्षाभित्र हेर्ने हो भनेदेखिलाई चाहिँ यो चाहिँ परमेश्वरको दृष्टिमा घृणित कुराहरू हुन्। त्यति मात्र होइन, परिवारको विषयभित्र पसिजान अगाडि विशेष अहिलेको दिनमा चाहिएको शिक्षाहरूमा ट्रान्सजेन्डरहरू है, मान्छेले लिङ्ग परिवर्तन गर्ने, म पुरुष हुनु मन पर्दैन म स्त्री हुन्छु भनेर स्त्री को रूपमा लिङ्ग परिवर्तन गर्ने, म पुरुष हुन चाहदिनँ भनेर आफूलाई स्त्री बनाउने अधिकांश कुराहरू मैले युट्युब च्यानलहरूमा देखिरहँदाखेरि नेपालकै सन्दर्भमा पनि यी कुरा मैले देखेको छु। र यो चाहिँ हाम्रो ईसाई समाजको लागि, ईसाई परिवारको लागि खतरा हो भन्दै गर्दा पनि हाम्रो परिवार, तपाईँको परिवारको लागि पनि खतराको विषय हो। र अहिलेदेखि नै परमेश्वरले तिमीलाई पुरुष बनाउनु भयो, धन्यवाद प्रभु तपाईँले मलाई पुरुष बनाउनु भयो। परमेश्वरले तिमीलाई स्त्री बनाउनु भयो, धन्यवाद प्रभु मलाई स्त्री बनाउनु भयो भनेर चाहिँ नानीहरूलाई पनि शिक्षा दिनु आवश्यकता छ। किनभने परमेश्वरले कहिले पनि गल्ती गर्नुहुन्न। उहाँले जे गर्नुहुन्छ, उहाँले भन्नुभयो यो सुन्दर छ, यो असल छ भनेर चाहिँ उहाँले एक्सलेन्टको कुरा गर्नुभएको छ। र तपाईँ पनि म त स्त्री भएर अशक्त भए, कमजोर भए भनेर सोचिराख्नु भएको छ भनेदेखिलाई प्रियहरू, म के भन्न चाहन्छु भनेदेखिलाई यर्मिया 31:28 हेर्दै जानुहुन्छ भने स्त्रीले पुरुषको रक्षा गर्छ भन्ने कुरा लेखिएको छ। स्त्रीलाई त्यो शक्ति दिएको छ। सेवकाईको बारेमा हेर्दै जाने हो भनेदेखिलाई पुरानो नियममा जहाँ चाहिँ पुरुषको गणना पुरुषको तुलनामा स्त्रीलाई पटक्कै गर्नु थिएन, तरै पनि असल कार गरेको कारणले गर्दाखेरि उनीहरूको त्यो कुरालाई देखेर चाहिँ रुथको कुरा पुस्तकमा गाभिएको छ, एस्तरको कुरा पुस्तकमा गाभिएको छ। किनभने उनीहरूले असल कुरा गरे, जहाँ चाहिँ पुरुषको मात्रै गणना आउने समयमा पनि रुथको पुस्तक, एस्तरको पुस्तक भनेर हामी पढ्न पाउँछौँ। अर्थात् एउटा स्त्रीले पनि जब असल कुराहरू गर्छन् उनको नामहरू समावेश हुन्छ परमेश्वरको हिसाबमा। यसै कारणले गर्दाखेरि तपाईँ स्त्री भयो भनेर निराश हुने कुरा छैन। परमेश्वरले जुन दान र वरदान दिनुभएको छ त्यो अनुसार तपाईँले धेरैवटा कुरा गर्न सक्नुहुन्छ। स्त्रीले ती कुराहरू गर्न सक्छन् जो चाहिँ पुरुषले गर्नै सक्दैन। स्त्रीले त्यो कुराहरू गर्न सक्छ जो चाहिँ पुरुषले गर्नै सक्दैन। मजाको कुरा चाहिँ स्त्रीले नानीलाई जन्म दिनु सक्छ, 9 महिनासम्म पेटमा राख्न सक्छ, जो पुरुषले गर्न सक्दैन। हाम्रो गोजीमा एउटा डट पेन राखियो, मोबाइल राख्यो भने हामीलाई कति असजिलो हुन्छ, तर स्त्रीले 9 महिनासम्म नानीलाई पेटमा राखेर हुर्काउँछन् अनि उनीहरूले परवरिस दिन्छन्। त्यति मात्र होइन, पवित्र शास्त्र बाइबललाई हेर्ने हो भनेदेखिलाई तिमोथीको खण्डलाई जब तपाईँ हेर्दै जानुहुन्छ, तिमोथीलाई त बाजे र बाउले त हुर्कायो भन्ने कुरा लेखेको छैन। उसको बोजूले, उसको आमाले उसलाई शिक्षा दिएर चाहिँ एउटा असल पास्टर बनायो भनेर भन्नेको कुरा पाउँछौँ, असल सेवक बनायो भनेर भन्ने कुरा पाउँछौँ। अर्थात् हात हलाउने कोक्रोले विश्वलाई हलाउँछ भन्ने कुराहरू हामीले सुनेका छौँ। र यो परिवारको बारेमा हेर्दै जाँदा पुरानो नियममा भजन सङ्ग्रह 128 को 1 देखि 6 सम्म हामी यहाँनिर केही कुराहरू भेटाउँदछौँ। यहाँनिर भजन सङ्ग्रह 128 को 1 देखि 6 सम्ममा यसको सारांशलाई हेर्ने हो भन्दाखेरि चाहिँ पारिवारिक जीवनको उत्साहको कुराहरू यहाँनिर समावेश गरिएको छ। इजरायल चाहिँ परिवार सहितको आमा सहर अर्थात् यरूशलेम केन्द्रित कुराहरू हामी यो खण्डमा भेटाउँछौँ। अनि यस खण्डमा 1 देखि 6 सम्म यहाँनिर राखिएको विषय वस्तुहरूलाई हेर्ने हो भनेदेखिलाई 1 देखि 2 सम्म हामीले के भेटाउँछौँ भने परमेश्वरसँगको साँचो मेलमिलापमा नैतिक दायित्वहरू समावेश छन् जो हाम्रो जीवनशैलीलाई असर पार्दछ। हेर्नुहोस् है, एउटा नैतिक दायित्वको कुराहरू 1 र 2 पदले समावेश गरेका छन्। 3 र 4 लाई हेर्ने हो भनेदेखिलाई दाखको बोटको बारेमा यहाँ बताएको छ। इजरायलीको निम्ति चाहिँ परमेश्वरको आत्मीयताको आनन्दको प्रतीक थियो दाखको बोट। यसै कारण उनीहरूको जीवनको एउटा हिस्सा थियो, उनीहरूको आइ सोर्सको एउटा माध्यम थियो। यसै कारणले गर्दाखेरि दाखको कुरा त्यहाँ गरिएको छ। हबक्कुकले पनि त्यही कुरालाई हाइलाइट गरेको छ, होइन? मेरो गोठ, गाईको गोठमा, मेरो आइ सोर्समा, मेरो खेतीबारीमा, अर्थात् उसले भन्नु खोजेको कुरा चाहिँ मेरो इन्कम सोर्सहरूमा, दाखको बारीहरूमा, भेडा बाख्राहरूमा असफलता, हार, पराजय र नष्ट भएर जाँदा पनि म रमाउँछु, तर केमा अरे? परमेश्वरमा। अर्थात् हबक्कुकले के भन्नु खोजिराखेका छन् भनेदेखिलाई मेरो जीवनमा मलाई आनन्द दिने, मेरो परिवारलाई आनन्द दिने कुराहरू चाहिँ धन सम्पत्ति होइन, घर बङ्गला गाडी मोटर होइन, I source होइन, तर परमेश्वर हो। यसै कारणले गर्दा म रमाउनु चाहिँ परमेश्वरमा रमाउँछु भन्ने कुरालाई उहाँले छुनु भएको छ। र यहाँनिर यो खण्डमा पनि दाखको बोटको बारेमा कुरा गर्दै जाँदाखेरि चाहिँ यो चाहिँ परमेश्वरको आत्मीयताको आनन्दको प्रतीक इजरायललाई समावेश गरेको छ भनेदेखिलाई मुनि भद्रासको फुलहरू छ, है इजरायलको प्रतीकको कुरा हामी भेटाउँछौँ। र 5 र 6 मा हेर्ने हो भनेदेखिलाई परमेश्वरलाई चाहिँ आमाको रूपमा वर्णन गरिएको छ। अघि मैले आमाको कुरा गर्दै थिएँ त्यहाँनिर, अनि त्यहाँनिर परमेश्वरलाई आमाको रूपमा वर्णन गरिएको छ। त्यहाँनिर नाति पनातिको कुरा छ। अहिले हेर्ने हो भनेदेखिलाई हामी चाहिँ नाति पनातिहरू हो परमेश्वरको राज्यमा। अनि अझै मुनि हेर्दै जाने हो भनेदेखिलाई चाहिँ मातृत्वको रूपमा चाहिँ हामी आमालाई देख्न सक्छौँ। अहिले हामी यो विषयमा आउनेछौँ र हामी अलिकति अगाडि बढ्नेछौँ। इम्पोर्टेन्ट अफ फ्यामिली, हाम्रो परिवार साँच्ची नै अति नै महत्त्वपूर्ण छ। हेर्नुहोस् है, परिवारको महत्त्वलाई हेर्ने हो भनेदेखिलाई धेरैको घर छ, तर परिवार छैन। तर कतिको चाहिँ परिवार छ तर घर छैन। सायद तपाईँ कतिजना मलाई सुन्दै गर्नुहुने, तपाईँको परिवार छ होला होइन, तर तपाईँको घर छैन होला, तर पनि तपाईँ भाडाको घरमा ढुक्कैले बसिराख्नु भएको छ। कति मजाको कुरा। तपाईँ बसेको घरलाई हेर्नुहोस्, ऊ मालिकको घर चाहिँ छ होला, तर परिवार नभएको कारण तपाईँलाई भाडामा दिनु परिराखेको छ। अर्थात् घर भएर परिवार नहुनु भन्दाखेरि चाहिँ परिवार भएर घर हुनु चाहिँ महत्त्वपूर्ण कुराहरू हो। किन भन्दाखेरि चाहिँ तपाईँले परिवारलाई भाडाको घरमा पनि राख्न सक्नुहुन्छ। धेरै ठुला ठुला घर हुने मानिसहरू परिवार नभएर घरलाई खण्डर जस्तो देखिराखेका छन्। परिवारमा एकता नभएको कारण घर टुटेर गएको छ। घरभित्र अमेलताको कुरा आएको कारणले गर्दा हत्याको कुरा, सुसाइडको कुरा, घर छोडेर जाने कुरा भएको कारण घर चाहिँ घर, बङ्गला भनेर भन्छ नि है, बङ्गला चाहिँ बङ्गला हो, तर के भएको छ, भूत बङ्गला जस्तै भएको छ। भूतले चाहिँ आफ्नो बङ्गला बनाउनु सक्दैन अरे, तर घरभित्र परिवारमा अशान्ति लिएर, डिभोर्सको कुरा लिएर, परिवारलाई भत्ताभुङ्गै पारेर चाहिँ, परिवारलाई लथालिङ्गै बनाएर चाहिँ घरलाई चाहिँ एउटा खण्डर जस्तो बनाइदिन्छन्। अनि त्यसलाई चाहिँ हाम्रो नेपाली भाषामा भूत बङ्गला भनेर भन्ने गर्छौँ। अर्थात् त्यो घरमा चाहिँ आनन्दको कुराहरू पाइँदैन। हाम्रो पनि सानो एउटा घर छ, रेन्टमा बस्ने मानिसहरू छैनन् भने त्यो घर चाहिँ नि जत्तिकै सफा गरे पनि मैला भइहाल्छ। अनि हाम्रो घर परिवारले कुरा गर्छन्, घरलाई त जीवन पो चाहिन्छ, घरलाई त सास चाहिँदो रहेछ भनेर भन्ने गर्छन्। जब मान्छे बस्न थाल्छ घर त्यत्तिकै सुन्दर हुन थालिहाल्छ। मैले ल्याउनु खोजेको कुरा, घर चाहिँ सुन्दर जत्तिकै भए तापनि, त्यो चाहिँ रुपियाँ पैसाले बन्ने तापनि परिवार चाहिँ प्रेमले मात्रै बनिन्छ। पैसाले परिवार बनाउनु सक्दैन। पैसाले घर बनाउनु सक्छ, पैसाले महल बनाउनु सक्छ, पैसाले पहिलो दोस्रो तेस्रो चौथो बिहा गर्नु सक्छ। त्यही पैसाले चाहिँ लास्टमा आफ्नो हत्या पनि हुन सक्छ, त्यही पैसाले आफ्नो ध्वंस पनि भएर जान्छ। तर महत्त्वपूर्ण कुरा के छ भनेदेखिलाई चाहिँ परिवार चाहिँ प्रेमले मात्रै बनिन्छ, परिवार चाहिँ वास्तवले मात्रै बनिन्छ, परिवार चाहिँ केयरले मात्रै बनिन्छ, परिवार चाहिँ रेखदेखले मात्रै बनिन्छ। र यो पनि अहिले म पछाडि छुँदै आउनेछु। अब यहाँनिर कुरा के छ भनेदेखिलाई तपाईँको परिवार तपाईँको लागि इम्पोर्टेन्ट हो। तपाईँ जन्मिँदाखेरि तपाईँलाई काखमा राखेर मेरो नानु भन्दै हाँस्ने, तपाईँलाई देखेर रमाउने, तपाईँलाई देखेर आनन्द गर्ने तपाईँको बाबा आमाहरू। मलाई सुनिरहनु हुने तपाईँ जवान जवानी छोराछोरीहरू हुनुहुन्छ भनेदेखिलाई एउटा थाहा पाउनुपर्ने महत्त्वपूर्ण कुरा के छ भनेदेखि तपाईँ जन्मिँदाखेरि सबभन्दा पहिला रमाउने चाहिँ तपाईँको पापा आमा हो, तपाईँको बाजे बोजू हो, तपाईँको दाजु भाइ हो, तपाईँको परिवारको सन्तानहरू हुन्। तपाईँ अहिले जन्मिनु भएको भए जन्मिने बित्तिकै तपाईँको वाट्सएपमा फेसबुकमा फोटो भाइरल भइहाल्थ्यो। सायद तपाईँ जन्मेको बेलामा त्यो कुराहरू थिएनन् होला। उनीहरू खुसी हुन्छन्। अनि एकजनाले भन्ने गर्थे, घरमा छोरी छोरी जन्मिएको थियो अरे, अनि छोरा जन्मिँदाखेरि चाहिँ बाउले थाल ठटाएर रुखमाथि चढेर अरे गाउँकोलाई लड्डु बाँडेर अरे मेरो छोरा जन्मियो भनेर आनन्द मनाएको थियो। तर अब यो कुरा के आउँछ भनेदेखिलाई मलाई जन्माउनु मेरो पापा मेरो आमा भनेर कतिको आनन्द गर्छौँ त हामी आफ्नो पापाप्रति, आफ्नो आमाप्रति, आफ्नो बाजेप्रति, आफ्नो बोजूप्रति, आफ्नो परिवारप्रति कतिको गर्व छ हामीलाई। यो नक्सामा तपाईँले देखिराख्नु भएको छ, दुईवटा हातले चाहिँ मजाले यहाँनिर के गरेको छ, सुरक्षा दिइराखेको छ। पापा र आमाले अहिले पो तपाईँले मासु खान्छु भनेर माग्नुहुन्छ, मोमो खान्छु भनेर माग्नुहुन्छ, यो खान्छु भनेर माग्नुहुन्छ, यो खाँदिनँ पनि भन्नुहुन्छ। तर त्यति बेला जब तपाईँ बोल्नु सक्नुहुन्थेन, जब तपाईँको रुचि तपाईँले बताउनु सक्नुहुन्थेन, आमाले यस्तो हेरेर यसलाई त भुँडी दुख्यो, यसलाई टाउको दुख्यो, यसलाई ग्यास्ट्रिक भयो, यसलाई भोक लाग्यो, यसलाई दुध खुवाउनुपर्छ, यसलाई लिटो खुवाउनुपर्छ। तपाईँको अनुहारलाई हेरेर तपाईँको भाषा बुझ्ने आमा बाबा बाजे बोजू तपाईँको लागि महत्त्वपूर्ण परिवारको हिस्साहरू हुन्। धेरैचोटि हामीले यी कुराहरूलाई बिर्सिदिन्छु। मैले अघि नै भने, मैले ठुल्ठुलो स्वर्गीयको बारेमा, नर्कको बारेमा र स्वर्गीय र नर्कको बिचको बारेमा प्रचार र सन्देशहरू सेयर गर्न लागिराखेको छुइनँ। बस सानोतिनो कुरा मात्रहरू मात्रै आज मैले छुन लागिराखेको छु। तपाईँको पापा, तपाईँको आमा, तपाईँको परिवार तपाईँको लागि इम्पोर्टेन्ट हो। एकजनाले भन्यो फ्यामिली is not important अरे। मैले छक्कै परेँ, अरे परिवार चाहिँ कसरी इम्पोर्टेन्ट होइन हौ भन्दै त्यहाँ मुनि लेखेको रहेछ family is not important, it is everything भनेर लेखेको थिएँ। तपाईँको परिवार चाहिँ तपाईँको लागि सब कुछ हो। यसै कारण मलाई सुनिरहनु हुने तपाईँ जवान जवानी यहाँनिर हुनुहुन्छ भने एउटा कुरा चाहिँ म यहाँ छुवाइहाल्नु पर्यो। त्यो चाहिँ के हो भनेदेखिलाई तपाईँको सम्बन्ध अइसाईसँग छ भने, तपाईँको सम्बन्ध इलिगल रिलेसनसिपभित्र छ भने, तपाईँको सम्बन्ध ठिक छैन होला। तपाईँको पापाले तपाईँलाई धेरैचोटि सम्झाएको हुनसक्छ, तपाईँको आमाले धेरैचोटि सम्झाएको हुनसक्छ, तर तपाईँलाई चाहिँ त्यो केटा या त्यो केटीले तिम्रो पापा गलत, तिम्रो आमा गलत, मैले जे भन्दैछु त्यो कुरा सत्य हो भनेर तपाईँलाई धेरैचोटि उनीहरूले के भन्छ उस्काएको हुनसक्छ। तर प्रियहरू, म के भन्छु भनेदेखिलाई अघि नै मैले भने 9 महिनासम्म तपाईँलाई पेटमा राखेर जन्म दिने आमाले कहिले पनि तपाईँको कुभलो चिताउँदैनन्। जिन्दगीभर तपाईँलाई वास्ता र केयर गर्ने पापाले, जसले तपाईँलाई दिमागमा राखेर हुर्काएको हुन्छ, कहिले पनि पापाले तपाईँको कुभलो चिताउँदैन। जिन्दगीमा सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँको जीवनमा तपाईँको भलो र तपाईँको वास्ता चाहने चाहिँ पहिला तपाईँको परमेश्वर हो, सेकेन्डमा तपाईँको पापा हो, थर्डमा तपाईँको आमा हो, अर्थात् तपाईँको परिवार हो, तपाईँको बाजे बोजू हो, तपाईँको परिवारको हिस्सा हो। अनि मात्रै चाहिँ अरूहरू आउँछन्। यसै कारणले गर्दाखेरि तपाईँको सम्बन्धको विरुद्धमा, तपाईँले गरेको कामको विरुद्धमा यदि पापाले गलत हो भनेर भन्दैछन्, यदि आमाले गलत हो भनेर भन्दैछन् भनेदेखिलाई तपाईँ त्यहाँबाट टर्न हुनु भएन भनेदेखिलाई चाहिँ पछि गएर पछितो गर्नुदेखि अरू केही पनि हुँदैन। र परिवार चाहिँ इम्पोर्टेन्ट मात्रै होइन, एभ्रिथिङ हो। र मैले अघि भन्दै थिएँ, हाम्रो घर छैन होला, तर हाम्रो परिवारलाई हामी भाडामा पनि राख्न सक्छौँ। भाडामा रहनेहरू पनि कति खुसीसँग रहिरहेका छन्, मिठो खाइराखेका छन्, आनन्द मनाइराखेका छन्, तर आफ्नै घर हुनेहरू पनि चिन्तामा डुबिराखेका छन्। हाम्रो गाउँमा एउटा घर छ, ठुलो घर छ, तर श्रीमान श्रीमतीमा अमेलता आएको कारणले गर्दाखेरि श्रीमतीले छोडेर गयो श्रीमानलाई। पछिबाट नानी पनि पापालाई छोडेर आमासँग गयो। अहिले ठुलो घर छ। अस्ति म भेट्नु गएको थिएँ उहाँलाई, खाना पकाउनु अरू कसैलाई बोलाएको रहेछ, खाना पकाइदिने मान्छे आउँछ, लुगा धोइदिने मान्छे आउँछ, तर ठुलो घरमा एक्लै बस्छ ऊ। अनि उसको नानी श्रीमतीहरू चाहिँ अर्कै ठाउँमा भाडा घरमा बसिराखेको छ। अहिलेको परिवारको यो दयनीय अवस्थाहरू यस्तो छ। तर मैले अघि भने, तपाईँ जन्मिँदाखेरि तपाईँसँग जोडिने परिवार चाहिँ एक दिन तपाईँ र मेरो मृत्यु हुँदै गर्दाखेरि पनि हाम्रो लागि आँसु बहाउने चाहिँ हाम्रो परिवार हुन्छ, हामीलाई मिस गर्ने चाहिँ हाम्रो परिवार हुन्छ। यसै कारण परिवारको महत्त्वलाई हामीले बिर्सनु हुँदैन, परिवारको महत्त्वलाई हामीले बिर्सनु हुँदैन। किनभनेदेखिलाई चाहिँ यही परिवारबाट चर्च निर्माण भएको छ, यही परिवारबाट मिनिस्ट्री निर्माण भएको छ, यही परिवारबाट एल्डर डिकन है संस्थापकहरू, यही परिवारबाट मण्डलीलाई अगाडि बढाएर लैजाने महान परमेश्वरको दासहरू निर्माण भएका छन्। तपाईँ जुन चर्च जानुहुँदैछ, तपाईँले तपाईँको पास्टरलाई सोध्नुहोस् त, पास्टर बाबु अहिले त यहाँनिर 150-200 जना मानिसहरूको भिड छन् भने तपाईँले कसरी सुरु गर्नुभयो? पास्टरले नि टाउकोमा हात राख्दै भन्छन्, यो चाहिँ नि एउटा घरबाट सुरु गरिएको, एउटा कोठाबाट सुरु गरिएको, एउटा परिवारबाट सुरु गरिएको हो भनेर भन्छन्। भनेदेखिलाई एउटा परिवार चर्च निर्माणमा महत्त्वपूर्ण भूमिका छ, एउटा परिवारको पास्टर एल्डर डिकन निर्माणमा महत्त्वपूर्ण भूमिका छ। यसै कारणले गर्दा परिवार चाहिँ इम्पोर्टेन्ट मात्रै होइन, यो चाहिँ एभ्रिथिङ मात्रै हो। अनि मैले ल्याउनु खोजेको कुरा चाहिँ फ्यामिली भनेको चाहिँ टिम हो। अब तपाईँले यहाँनिर देख्नुहुँदैछ, हेर्नुहोस् है, परिवार भनेको चाहिँ टिम हो। यो टिमलाई बुझ्नको लागि साधारण कुरा म तपाईँहरूको बिचमा राख्छु जो चाहिँ सबैले छर्लङ्गसँगले बुझ्न सक्छन्। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो नेपालीमा चाहिँ लाते भोकुन्डो भन्छ, अङ्ग्रेजीमा चाहिँ फुटबल भन्छ होइन। अब यो फुटबलमा चाहिँ के हुन्छ भन्दाखेरि टिमको महत्त्व हामी देख्न सक्छौँ। फुटबलमा त्यहाँनिर किपर भयो, फ्रन्ट प्लेयरहरू भयो होइन, ब्याक प्लेयरहरू भयो, अनि त्यो मिडलमा खेल्ने प्लेयर टिमहरू भयो। अनि उनीहरूले के गर्छन् भनेदेखिलाई चाहिँ गोली एउटाले अर्कोलाई पास दिन्छ, साथीलाई पास दिन्छन्, अनि उनीहरू यताउता गरेर चाहिँ आफ्नो टिमलाई जिताउनु सक्षम हुन्छन्। अब त्यहाँनिर किपर राम्रो छ अरे, तर ब्याक खेल्ने मान्छे राम्रो भइदिएन भने किपर खतरामा पर्छ। अब ब्याक पनि राम्रो छ अरे, किपर पनि राम्रो छ अरे, तर फ्रन्टमा खेल्नेले ठिकसँगले खेल्दैन भनेदेखिलाई यो ब्याक खेल्ने र किपरलाई गाह्रो हुन्छ। सबै राम्रो छ अरे, तर किपर राम्रो छैन भनेदेखिलाई गाह्रो हुन्छ। परिवार भनेको पनि त्यस्तै हो। अब यहाँनिर कुरा के आउँछ भन्दाखेरि चाहिँ परिवारमा पापाले मात्र राम्रो रोल खेलेर परिवार सुरक्षित हुनु सक्दैन, सेवकाई सुरक्षित हुनु सक्दैन। आमाले मात्र राम्रो गेम खेलेर परिवार सुरक्षित हुनु सक्दैन। अब यहाँनिर फ्यामिलीमा पनि यही कुरा देख्छु। फुटबलमा एउटा व्यक्तिको गल्तीले गर्दा एक गोल भएर हार्यो भने फल्ना हार्यो र ढिस्काना हार्यो भन्ने कुरा हुँदैन, टिम नै हार्यो भन्ने कुरा हुन्छ। भनेपछि एउटा व्यक्ति हार्यो भने उसको गल्तीले गर्दा, त्यो भाइले गर्दा हार्यो, भाइ हार्यो, बहिनी हार्यो भन्ने कुरा आउँदैन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टिम नै हार्यो। एकजनाको असफलताले गर्दा, एकजनाले ठिकसँगले नखेलिदिएकोले गर्दाखेरि सम्पूर्ण टोलीले हारको बदनाम सहनुपर्छ। त्यस्तै गरी परिवार भनेको पनि त्यस्तै हो। परिवारमा पनि उसको घरको एक एकवटा व्यक्तिहरूले, एक एकवटा सदस्यहरूले यसको महत्त्वलाई बुझ्दैन भनेदेखिलाई चाहिँ निकै गाह्रो हुने गर्दछ, निकै असजिलो हुने गर्दछ र निकै समस्याको कारणहरू हामी देख्ने थाहा पाउँछौँ। अनि म कोही कोही बेला यो फुटबलको खेलहरूमा चाहिँ पापालाई चाहिँ रेफ्री जस्तो लाग्छ है। पापाले चाहिँ के गर्छ भनेदेखिलाई चाहिँ यो गलत हो, यो ठिक हो भनेर भन्ने गर्छ नि है। अनि म लाइन्सम्यानहरूलाई चाहिँ घरिघरि छिमेकी जस्तो लाग्छ, यस्तो गरेर झन्डा देखाउँछ है। अनि भन्छ छिमेकीले, तिम्रो छोराले जे गर्दैछ ठिक गरेको छैन है। अनि यो लाइन्सम्यानहरूमा चाहिँ घरिघरि मण्डलीकोहरू जस्तो पनि लाग्छ, तिम्रो छोरीले जे गर्दैछ ठिक गरेको छैन नि। त्यति बेला चाहिँ पापाको काम चाहिँ के हो, सिट्टी फुकेर चाहिँ अब उसलाई कुन कार्ड देखाउने, रेड कार्ड देखाउने हो कि ग्रिन कार्ड देखाउने हो कि येल्लो कार्ड देखाउने हो। अब यदि पापाले ठिकसँगले न्याय गरेन भनेदेखिलाई चाहिँ पछि गएर पापा पनि त्यहाँ गुल्चे देखा पर्छ। अनि कोही बेला परिवारलाई ब्यालेन्समा लैजानु निकै गाह्रो हुन्छ। अनि त्यस समयमा चाहिँ खेल्नेहरूले पनि धेरैचोटि आफ्नो भूमिकालाई बुझिदिनु पर्यो। मेरो एउटाको गुल्चे खेलाइले होइन, फुटबलमा गुल्चे खेल्यो भने, अर्काको कम्मरलाई तान्यो भने, लङ्गी थाप्यो भने है उसलाई हेर्ने मान्छे हुन्छ, अर्को चाहिँ टोली हुन्छ। राम्रो खेल्यो भने लग्यो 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 भनेर उसको लागि थप्पडी मार्ने हुन्छ भनेदेखिलाई उसले गुल्चे खेल्यो भनेदेखिलाई चाहिँ के भन्छन् भनेदेखिलाई चाहिँ ए उसले ठिक खेलेन, उसले गुल्चे खेल्यो, उसलाई निकाल, उसलाई हटाऊ भनेर भन्ने गर्छन्। अब यहाँनिर कुरा के आउँछ भनेदेखिलाई चाहिँ त्यो हेर्ने मान्छेहरूमा चाहिँ हाम्रो समाजलाई हामी विचार गर्न सक्छौँ, हाम्रो समाजलाई विचार गर्न सक्छौँ, वरिपरिको अन्य धर्मावलम्बीहरूलाई विचार गर्न सक्छौँ। अनि उनीहरूले हेरिराखेको हुन्छ नि त्यो खेललाई होइन। ठिक खेलेन भने के भन्छ भनेदेखिलाई उसले ठिक खेलेन, उसले गल्ती खेल्यो भनेर माथिबाट कराइराखेको हुन्छन्। अस्ति त फुटबल खेल्दै गर्दाखेरि त एकजनालाई त ढुङ्गाले लागेछ, के भएछ भन्दाखेरि त गुल्चे खेलेछ, माथि हेर्नेहरूले त ढुङ्गाले दिएछ। खासमा चाहिँ माटोले हिर्काएको अरे, त्यो रिसको झोकमा हिर्काउँदा त ढुङ्गाले हिर्काएछ, प्लेयरको त खुन बग्दै थियो। मैले भन्नु खोजेको कुरा चाहिँ जब ठिक खेल्दैन खेल्नेहरू, हेर्ने मान्छेले उताबाट भन्छ ठिक गोल हालेन भने के भन्छ भनेदेखिलाई उसको खुट्टा बाङ्गो छ, गोल हाल्यो भने फेरि रमाउँछन्।
वास्तवमा मैले ल्याउनु खोजेको कुरा चाहिँ फ्यामिली भनेको चाहिँ एउटा टिम हो, फ्यामिली भनेको चाहिँ एउटा टोली हो, फ्यामिली भनेको चाहिँ एउटा संस्था हो। यसै कारणले गर्दाखेरि हाम्रो परिवार हाम्रो लागि तागत हो। तपाईँको परिवार तपाईँको लागि तागत हो। अघि मैले तपाईँलाई सुरुमा भन्दै थिएँ नि, म इस्कुस काटेर आएको, यो हातमा चोप लागेको छ होइन, यहाँनिर अहिले पनि रहेछ। पापाहरूलाई त त्यति असर पर्दैन, तपाईँ आमा हुनुहुन्छ भने सोच्दै होला। त्यसो भए इस्कुस काट्नुभन्दा अगाडि तपाईँले इस्कुसलाई मुनि फेदमा काटेर किन भिजाउनु भएन त, हातमा किन तेल लगाउनु भएन? तपाईँ मनभित्र कुरा आइराखेको होला नि होइन। परिवारमा पनि यस्तै हो। वास्तवमा तपाईँको परिवारको सदस्य बिमारी भएर सुतिराखेका छन् भनेदेखिलाई ऊ त उठ्नु सकेन, के बिमारी भयो? उसलाई चिया खानु मन लाग्यो कि, पानी खानु मन लाग्यो कि, बा कफी खानु मन लाग्यो कि, बा प्रेसर अप डाउन भयो कि, बा के कुराले टेन्सन भयो कि, यो सोच्नु महत्त्वपूर्ण कुरा हो। जसै र हामीले यहाँनिर फ्यामिली भनेको टिम भन्ने कुरा हेर्दैछौँ र हामीले बुझिराखेका छौँ। अनि मैले अघि नै भने मेरो हातमा के भन्छ त्यो इस्कुसको चोप लाग्यो भने चाहिँ आमाहरूले के भन्ने गर्छन् अरे, आमाले भन्ने गर्छन् कि तपाईँले किन इस्कुसलाई चाहिँ फेदमा अलिकति काटेर पानीमा राख्नु भएन, किन हातमा तेल लाउनु भएन भनेर है। तर पापाहरूले चाहिँ केही पनि भन्दैनन्। किन केही भन्दैनन् भने उनीहरूसँग त्यति मतलबै भएन। पारिवारिक कुरामा पनि त्यस्तै हो, हामीले याद गरेनौँ भनेदेखिलाई चाहिँ गाह्रो हुन्छ। अनि यहाँ तलको जो तपाईँले नक्सा देख्नुहुँदैछ यो फ्यामिली हेर्नुहोस्, यहाँ हात पक्रेको छ, एकाले अर्काको हात पक्रेको छ, उनीहरू मजाले यहाँनिर जोडिएर बसेका छन्। अब परिवार भनेको पनि एक अर्कासँग जोडिनु हो, सुखमा जोडिनु, दुःखमा जोडिनु है, अनि उनीहरूको स्वास्थ्यमा कमजोरीपनमा जोडिनु महत्त्वपूर्ण कुराहरू हुन्। जब उनीहरू पापा आमा छोराछोरी यसरी मिलेर बसेको हुन्छ तब कुनै पनि कुरा यहाँभित्र पस्नु सक्दैन। जब सम्बन्धमा पनि एक जग्गा खाली हुन्छ त्यहाँनिर चाहिँ अरू व्यक्तिले मौका लिन्छ। परिवारमा जब एकता हुन्छ, युनिटी हुन्छ, परिवारमा अर्को व्यक्ति पस्नु पाउँदैन। जहिले पनि समस्या चाहिँ थर्ड पर्सनबाट सुरु हुन्छ। आदम र हावा मात्रै हुँदा प्रब्लमै थिएन त्यहाँनिर, मजाको थियो नि उनीहरू, शान्ति थियो, राम्रो थियो। तर त्यहाँनिर थर्ड पर्सन एउटा साँपको रूपमा हामी देख्न सक्छौँ। त्यही कारणले गर्दा जब परिवारमा पनि समस्याको कारण चाहिँ थर्ड पर्सनबाट हुन्छ, सम्बन्धमा समस्या चाहिँ थर्ड पर्सनबाट हुन्छ, तेस्रो व्यक्तिबाट हुन्छ। यसै कारण जब परिवार एकतामा हुन्छ, जोडिएका हुन्छ, कहिले पनि अर्को व्यक्तिले चाहिँ अर्को समूहले या अर्को टोलीले तपाईँलाई कहिले पनि बिगार्नु सक्दैन, नष्ट पार्नु सक्दैन। अनि यहाँनिर मैले एउटा मजाको नयाँ कुरा क्रिएट गरेको छु। हेर्नुहोस् है, यो symbol of mathematics versus family भनेर यो मैले नयाँ कुरा परमेश्वरले मलाई प्रार्थना साथ नयाँ दर्शन दिनुभयो, यहाँ मैले राखेको छु। बडो महत्त्वपूर्ण कुरा छ। सिम्बल अफ म्याथमेटिक्स भनेको चाहिँ हाम्रो नानीहरूले स्कुलमा होमवर्कहरू गर्दाखेरि उनीहरूले चलाउने सिम्बलहरू हुन् है। यहाँ जस्तै प्लस भएको छ, यो प्लस है, प्लस यहाँ जोड्ने कुराहरू हुन्छ है, दुईमा दुई जोड्दा चार हुन्छ भन्ने कुराहरू भयो। अब यहाँ देख्छ माइनस होइन, अब दुईबाट दुईमा एक घटाउँदा एक रह्यो, माइनस हेर्नुहोस् है। अब यो भयो इक्वल, यो चाहिँ बराबर। अनि यहाँनिर मुनि आउँछ यो गुणनात्मक कुराहरू टाइम। अब यहाँनिर मल्टिप्लिकेसनको कुरा आयो। अब यहाँ हेर्नुहोस् है, यो चाहिँ सानो तर महत्त्वपूर्ण कुराहरू हो। यदि तपाईँको छोराछोरीले हिसाब गर्दै गर्दाखेरि यो प्लस माइनस इक्वल होइन, अनि त्यहाँदेखिको यो टाइम, अनि त्यहाँदेखिको मल्टिप्लिकेसन, यसलाई ध्यान दिएन भने हिसाब बिग्रिन्छ। अनि स्कुल पढ्दै गर्दा यो A cube plus B cube यो फर्मुला याद नगर्दा हामीलाई सरले निकै ठटाएको थियो त्यति बेला, कति दिन त हामी स्कुलै जान्थेनौँ। तर अहिले आएर बुझ्दाखेरि हिसाब चाहिँ फर्मुला ठिक छैन भने हिसाब चल्दैन रहेछ। फर्मुला चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। फर्मुलालाई ठिकसँगले प्रयोग गरेन भने हिसाबको एन्सरै आउँदैन रहेछ। अब मैले symbol of mathematics versus family भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखिलाई यो जो छ नि फर्मुला, यो चाहिँ रुपियाँ पैसामा मात्रै होइन रहेछ, स्कुलको पढाइमा मात्रै होइन रहेछ, तपाईँ र मेरो परिवारमा पनि महत्त्वपूर्ण कुरा रहेछ। हेर्नुहोस् है, प्लस भनेको चाहिँ के छ भन्दाखेरि कुन व्यक्ति तपाईँको घरमा नयाँ जोडिएर आएको छ उसलाई चाहिँ तपाईँले नि सदस्यको रूपमा ग्रहण गर्नु पर्यो। तपाईँको घरमा जोडिएर आउने व्यक्ति चाहिँ तपाईँको बुहारी हो, प्लस हो नि त। अब तपाईँको घरमा ऊ प्लस भएर आयो, आएपछि चाहिँ तपाईँको घरको सदस्य हो। सदस्य भएपछि चाहिँ तपाईँले सदस्यमा मान्नु पर्यो। तपाईँको छोराले बिहा गरेर लिएर आएपछि तपाईँको बुहारी हो। तपाईँले जत्तिकै होइन भन्नुहोस् न, गाउँले पनि बुहारी भन्छ, समाजले पनि बुहारी भन्छ, होइन, वरिपरिकोले पनि बुहारी, कसको बुहारी, फल्नाको बुहारी भन्छ। तपाईँको बुहारी हो। अर्थात् तपाईँको छोराले बिहा गरेर लिएर आएपछि चाहिँ एउटा परिवारको सदस्यमा उसलाई मानिलिनु पर्यो। माइनस यहाँ के देख्छु भन्दाखेरि चाहिँ कुन कुराले परिवारलाई गाह्रो बनाउँदैछ, यो तपाईँको रिसको कुरा छ या तपाईँले एक्सेप्ट नगर्नु नसक्ने कुरा छ, माइनस घटाउनु पर्ने कुरा छ भने घटाउनु पर्यो। अनि यहाँनिर इक्वल भनेर देख्न सक्छौँ। अधिकांश परिवारमा तपाईँले मैले लेखेको पहिलो पुस्तक पनि पाउनुभयो भनेर अघि हाम्रो सरले भन्नुहुँदै थियो, आदर्श परिवार निर्माणको रहस्यहरू भन्ने छ। त्यहाँनिर मैले लेखेको छु एसो र रेबिकाको जीवनमा हेर्ने हो भनेदेखिलाई रेबिकाले चाहिँ याकुबलाई माया गर्थ्यो, याकुबले चाहिँ यसोलाई माया गर्थ्यो। त्यसको इन्डिङ के भयो भन्नुहोस् त? परिवार विभाजन भएर गयो। युसुफकै कुरा तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई युसुफको त्यहाँनिर छोरा छोरीहरूमा तपाईँले त्यहाँनिर जब हेर्दै जानुहुन्छ के कुरा भेटाउनुहुन्छ भनेदेखिलाई चाहिँ एउटालाई सानो कान्छा छोरालाई धेरै माया गरेको कुरा देख्नुहुन्छ, दाजुभाइहरू रिसाएको छ त्यहाँनिर। भनेपछि इक्वल भनेको चाहिँ नि बराबर, छोरालाई पनि बराबर माया गर्नु पर्यो, छोरीलाई पनि बराबर माया गर्नु पर्यो, ज्वाइँलाई पनि बराबर माया गर्नु पर्यो। अब छोरी कुटी बुहारी तर्साउने समयहरू छैन। अब चाहिँ इक्वल, इसाई जगतमा पनि इक्वल आउनु आवश्यकता छ। हाम्रो चर्चमा मात्रै होइन, हाम्रो सेवकाईमा मात्रै होइन, परिवारमा पनि एउटा इक्वलनेस आउनु आवश्यकता छ। तपाईँको परिवारको सदस्य भएको कारणले गर्दाखेरि तपाईँले एउटा इक्वल रूपमा, समानताको रूपमा बराबर छोरालाई पनि त्यत्तिकै माया गर्नु पर्यो, छोरीलाई पनि त्यत्तिकै माया गर्नु पर्यो, बुहारीलाई पनि त्यत्तिकै माया गर्नु पर्यो। जब तपाईँले छुट्याउनु थाल्नुहुन्छ, एउटालाई कम र अर्कोलाई बेसी गर्न थाल्नुहुन्छ, धेरैचोटि तपाईँलाई त्यस्तो लाग्दैन, तर देख्नेहरूले थाहा पाउँछन्। तपाईँको अनुहारमा लागेको दाग तपाईँलाई थाहा हुँदैन, तपाईँको नजदिकको मान्छेलाई थाहा हुन्छ, या चाहिँ तपाईँ ऐनामा गएर उभिनु भने ऐनाले बताउँछ। अर्थात् तपाईँले गर्दै गरेको कुरा के ठिक र के बेठिक यसो बसेर मूल्याङ्कन गर्नु आवश्यकता छ। अब मैले भन्नु खोजेको कुरा प्लस, माइनस, इक्वल्स, टाइम र मल्टिप्लिकेसनलाई ध्यान दिएन भने चाहिँ यस्तो हुन्छ डिभिजन, अर्थात् परिवार विभाजन, अर्थात् विवाह विच्छेद। यसै कारणले गर्दाखेरि पारिवारिक सम्बन्धको हिसाबमा गडबड भयो भने जिन्दगी नै अमिलो बनिदिन्छ सधैँभरि। परिवार पनि एउटा हिसाब जस्तै हो, कहाँनिर कसलाई प्लस गर्नुपर्ने, कसलाई माइनस गर्नुपर्ने, कसलाई इक्वल गर्नुपर्ने। जब यो ठुला बडाले यी कुरालाई ध्यान दिएन भनेदेखिलाई फ्यामिलीको जिन्दगीमा, फ्यामिलीको हिसाबमा चाहिँ के हुन्छ अरे, गडबड हुन्छ। अनि त्यहाँदेखिको प्लस माइनस इक्वल, अनि त्यहाँ टाइम्स र multiplication is equal to division, अर्थात् परिवार विघटन। र यो चाहिँ खतराको कुरा हो। परिवार विघटन भइराखेको छ अहिले सेकुलर संसारमा, इसाई संसारमा र पास्टर एल्डर्स डिकनको परिवारमा पनि यो कुराहरू भइराखेको छ। यो चाहिँ खतराको कुराहरू हुन् अनि परमेश्वरले यी कुरालाई मन पराउनुहुन्न। र अघि तपाईँले पढ्नुभएको खण्डमा हामी जाँदैछौँ, भजन सङ्ग्रह 128 को। यहाँनिर एकले भन्छ, परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन् जो उहाँको इच्छा अनुसार उहाँको चालमा चल्छ। यहाँ भय भन्ने कुरा गरेको छ। भय चाहिँ दुई प्रकारले मान्छेले मान्छ। एउटा भय चाहिँ कस्तो हो भने, मैले प्रार्थना नगरी सुतेँ भने राति मलाई सपनामा राम्रो देख्दिनँ, भूतले दुःख दिन्छ, निन्द्रा लाग्दैन, डर लाग्छ, मैले कमाएको पैसा प्रभुलाई दिनँ भने मेरो जिन्दगी चल्दैन, हिसाब चल्दैन, गाह्रो हुन्छ। त्यो डर छ नि, भय चाहिँ दुई किसिमको हुन्छ, एउटा चाहिँ डरको भय हो, अर्को चाहिँ श्रद्धाको हो। अब यहाँ कुरा आउँछ, तपाईँ परमेश्वरसँग श्रद्धाको भक्तिमा लिप्त हुनुहुन्छ कि डरको भक्तिमा हुनुहुन्छ? महत्त्वपूर्ण कुरा। तपाईँ डरसँग उहाँको सेवा गर्नुहुन्छ भने मलाई दण्ड दिन्छ, मलाई दुःख हुन्छ, जिन्दगी अमिलो हुन्छ, अभाव हुन्छ, त्यो भिन्दै कुरा हो। तर अर्को चाहिँ श्रद्धाको, आहा परमेश्वरले मलाई जीवन दिनुभएको छ, म किन उहाँको सेवा नगर्नु? परमेश्वरले मलाई धन सम्पत्ति दिनुभएको छ, किन म उहाँको सेवकाईमा सहायता नपुर्याउनु? किन मैले उहाँलाई सहायता नगर्नु? किन मैले सेवकाईहरूमा सहयोग नगर्नु? एउटा श्रद्धाको, मेरो परमेश्वर सत्य हुनुहुन्छ, मैले आदरसँग उहाँलाई भक्ति गर्नुपर्छ, उहाँको सेवा गर्नुपर्छ, उहाँको उपासना गर्नुपर्छ। जब तपाईँको हृदयबाट नि ती भक्तिको कुराहरू आउँछ, साँच्ची नै तपाईँ आशिषित व्यक्ति बन्नुहुनेछ। अब यहाँनिर 2 हेर्नुभयो भने तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमको फलिफाप तिमीले पाउनेछौ। के भन्दैछ भने आशिष र सब किसिमको फलिफाप अरे। सब किसिमको फलिफाप भनेको चाहिँ व्यवसायको आशिषको कुराहरू, जीवनको आशिषको कुराहरू, परिवारको आशिष कुरा। फलिफाप भनेको के हो? प्रस्पेरिटी भनेको, फलिफाप भनेको उन्नति हो। यो चाहिँ परमेश्वरबाट मात्र आउँछ तपाईँको जीवनमा। अनि अब यहाँ तल आयो भने 3 नम्बरमा हेर्ने हो भनेदेखिलाई चाहिँ यहाँ चाहिँ एउटा घरको चित्रण छ। भजन सङ्ग्रह 128:3 चाहिँ एउटा घरको फुटबल खेलेको एउटा टिमको कुरा गर्दै थिएँ नि मैले, मजाको चित्रण छ, मैले रातोले अन्डरलाइन गरेको छु। तिम्रो पत्नी, तिम्रो घर, तिम्रो छोराछोरी भनेर भनेको छ। कति मजाको कुरा नि, तिम्रो पत्नी, तिम्रो घर, तिम्रो छोराछोरी। मजाको खण्ड यहाँनिर तपाईँले सायद पढ्नु भएको होला, तर तपाईँले याद नगर्नु भएको होला। मजाको कुरा छ यहाँ। अब यहाँनिर के भन्छ भन्दाखेरि चाहिँ तिम्रो घर, तिम्रो पत्नी, तिम्रो छोराछोरी चाहिँ कहाँ हुन्छ अरे? तिम्रो घरभित्र हुन्छ। कति मजाको कुरा। यो चाहिँ परमेश्वरको आशिष हो। अब्राहमलाई दिनुभएको आशिष परमेश्वरले, इसहाकलाई दिनुभएको आशिष, याकुबलाई दिनुभएको आशिषको कुरा हो। तर दुःखको कुरा, धेरैचोटि धेरै मानिसको पत्नीहरू चाहिँ अर्काको घरभित्र भइराखेको छ। यहाँ छ नि, तिम्रो पत्नी तिम्रो घरभित्र भनेर लेखेको छ, हेर्नुहोस् है भजनसङ्ग्रह 128:3। तर धेरैचोटि धेरै परिवारको पत्नी चाहिँ अर्काको घरभित्र छ, धेरै परिवारको पति अर्काको घरभित्र भइराखेको छ, इलिगल रिलेसनसिपभित्र पसिराखेका छन्। यस्तो कुरालाई परमेश्वरले मन पराउनुहुन्न। अब यहाँ आउँछ तिम्रो छोराछोरी, पत्नी चाहिँ फल जस्तै अरे, दागको लता जस्तै अरे। कति मजाको कुरा, परिवारलाई वास्ता गर्ने पत्नी। भजन हितोपदेश 31 अध्यायले जब तपाईँ पढ्नुहुन्छ, एउटा गुड वाइफ कस्तो हुन्छ? श्रीमानलाई इज्जत गर्छ अरे, श्रीमानलाई वास्ता गर्छ अरे। अनि त्यहाँनिर तपाईँले 14मा हेर्नुभयो भने हितोपदेशमा बुद्धिमानी स्त्रीले चाहिँ घरलाई निर्माण गर्छ, जोगाउँछ, मूर्खले भत्काउँछ भनेर लेखेको छ। को बुद्धिमान को मूर्ख हामी भन्ने कोही पनि होइन, हामी कामबाट देख्छौँ, मानिसले कामबाट देख्छन्। अनि बुद्धिमानी स्त्रीहरू मैले देखेको छु, श्रीमानलाई वास्ता गर्ने, माया गर्ने, प्रेम गर्ने। फ्यामिलीमा यी महत्त्वपूर्ण कुराहरू हुन्। जब श्रीमती ठिक छन् भने परिवार सबै ठिक भएर जाँदछ। अस्ति भर्खर मात्रै हामीले परिवारमा कुरा गर्दै थियौँ, यदि हस्बेन्ड ठिक छैन भने पनि उसको श्रीमती ठिक छ भने नि श्रीमतीले घरको सम्पूर्ण सिस्टमलाई ठिकमा ल्याउन सक्छ। हस्बेन्ड जत्तिकै ठिक होस् तर उसको वाइफ ठिक भइदिएन भने परिवारलाई ठिकमा ल्याउनु गाह्रो हुन्छ। श्रीमतीमा चाहिँ एउटा त्यो प्यासन, एउटा निर्माण गर्ने एउटा शक्ति, एउटा तागत परमेश्वरले दिनुभएको छ। बडो साधारण कुरा के छ भन्नुहोस् त, तपाईँ एउटा केटा मान्छे, अब म तिम्रो घरमा बस्छु ल भनेर अर्काको घरमा गएर तपाईँ आफ्नो सबै छोडेर बस्नु, एक दिन बस्नुहुन्छ, दुई दिन बस्नुहुन्छ, तिन दिन बस्नुहुन्छ, एक हप्तादेखि तपाईँलाई पनि उकुस मुकुस लाग्नु थालिहाल्छ। एक महिना बस्नु भने त्यहाँदेखि त तपाईँलाई आफ्नो घरै जानु हुनुपर्छ।
हामीलाई कति गाह्रो हुन्छ त्यहाँ एडजस्ट भएर बस्नु। तर श्रीमतीलाई हेर्नुहोस् त, जब तपाईँले बिहा गरेर ल्याउनु भयो नि, अर्काको बाबुलाई आफ्नो बाबु भन्नु अरे, अर्काको दाजुलाई आफ्नो दाजु भन्नु, अर्काको आमालाई आफ्नो आमा भन्नु, अर्काको कुकुरलाई आफ्नो कुकुर, अर्काको बिरालोलाई आफ्नो बिरालो, भएको जति सबै कुरालाई चाहिँ आफ्नो भन्नु अरे, आफ्नोलाई चाहिँ छोडेर कति गाह्रो हुन्छ। त्यस्तो अवस्थामा यदि श्रीमानले पनि माया गरेन भने, परिवारको सदस्यहरूले पनि माया गरेन भने उसलाई कति गाह्रो हुन्छ, अर्काको ठाउँमा जिउनु गाह्रो हुन्छ। अनि त्यो समयमा चाहिँ उसलाई मानसिक अनि उसलाई आत्मिक, शारीरिक, उसलाई चाहिएको ती भावनात्मक कुराहरूमा उसको श्रीमानले सहायता पुऱ्याएन भनेदेखिलाई परिवार पछि गएर नराम्रो स्थितिमा पुग्न सक्छ। र त्यस समयमा चाहिँ परिवारको एउटा भूमिका, हस्बेन्डको भूमिका। र एउटा कुरा म यहाँ छुनु पर्यो, तपाईँले बिहा गरेर लिए पश्चात चाहिँ तपाईँको श्रीमती हो, अब तपाईँको काम हो उसलाई वास्ता गर्ने, देखरेख गर्ने, माया गर्ने, कन्सर्न गर्ने, के भयो भनेर उसलाई बुझ्ने तपाईँको काम हो। जब तपाईँले त्यो गर्नु भएन भनेदेखिलाई गाह्रो हुन्छ, किनभने रेखदेखको जिम्मेवारी चाहिँ परमेश्वरले आदमलाई दिनुभएको हो नि त। अनि यो इङ्ग्लिसमा भन्छ वुमेन भन्छ, MAN main भयो अनि वुमेन भयो होइन। त्यो वुमेन भनेको चाहिँ को रहेछ भनेर मैले बाइबलमा हेर्दै जाँदाखेरि मजाको कुरा चाहिँ के पाएँ भने, हाम्रो नेपालीमा हामीले मजाको चलाउँछौँ शब्द, स्त्री र पुरुष भन्दाखेरि चाहिँ अनौठो शब्द जस्तो लाग्छ, तर छर्लङ्ग बुझ्ने शब्द। मैले यसलाई कोट्याउँदै फ्यामिलीको बारेमा हेर्दै जाँदा मजाको कुरा के पाएँ भन्दाखेरि यस्तो रहेछ, नर र नारी भनेको छ, नर अनि नारी, नरको टुक्रा नारी हो। जस्तै मेन भयो, मेनको टुक्रा वुमेन भयो। हेर्नुहोस् है, स्त्री चाहिँ टुक्रा हो, नरको टुक्रा नारी भएको जस्तै मेनको टुक्रा वुमेन भएको जस्तै। यसै कारण उनीहरू पूर्ण होइनन्। अब उनीहरूलाई चाहिँ पूर्णता हुनु हो भनेदेखिलाई चाहिँ उसको श्रीमानले सहायता पुर्याउनु पर्ने हुन्छ, अनि मात्र उनीहरू शक्तिशाली हुन्छन्, अनि मात्र उनीहरू परिवारलाई के गर्नु सक्छ, अनि मात्र उनीहरूले मण्डलीमा के गर्नु सक्छ। उसको श्रीमानले उसलाई साथ दियो भने, सहयोग गर्यो भने, वास्ता गरिदियो भने अनि मात्र उनीहरूले केही कुरा गर्न सक्छ। जब श्रीमान र श्रीमती एक हुन्छन्, उनीहरूले मण्डलीको लागि, परिवारको लागि, घरको लागि धेरै कुराहरू गर्न सक्छ। अनि यहाँ भनेछ उसको छोराछोरी चाहिँ टेबलको वरिपरि जैतुनको मुना जस्तै हुन्छ। परमेश्वरको भय मान्ने परिवार आशिषित हुन्छ। मैले भय अघि भन्दै थिएँ नि, अब यहाँ भय चाहिँ डरको भय हुन्छ कि श्रद्धाको भय हुन्छ, तपाईँले कुन भय मान्नु हुँदैछ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब यहाँ तल लेखिएको छ, परमेश्वरले चाहिँ सियोन भनेको स्वर्गीय, उहाँबाट आशीर्वाद दिनुहुन्छ अरे। अनि यहाँ छले भन्छ नाति पनाति देख्न पाइस्। मलाई सुनिरहनु हुने तपाईँ बोजू बाजेहरू यहाँ हुनुहुन्छ भने नि, आया ढाड दुख्यो, आँखा दुख्यो, जिउ दुख्यो भनेर गनगन गरिराख्नु भएको छ होला जीवनमा। झन् यो लकडाउनमा त घरभित्रै बस्दा के के दुख्छ दुख्छ, कतिको मन दुखेको छ, कतिको तन दुखेको छ, अनि कतिको हृदय दुखेको छ। तर मजाको कुरा चाहिँ म तपाईँलाई के भन्छु भनेदेखिलाई, यदि तपाईँले तपाईँको परिवारमा नाता नातिनी देख्नु पाउनु भएको छ भने त्यो चाहिँ परमेश्वरको आशीर्वाद हो, परमेश्वरको शान्ति हो, परमेश्वरको आनन्द हो, उहाँको प्रतिज्ञा, तपाईँ गर्व गर्ने ठाउँ हो। किनभने यो चाहिँ परमेश्वरले तपाईँलाई पुरा गर्नुभएको प्रतिज्ञा हो। यहाँ के भन्छ भने तिमीले तिम्रो नाति पनाति देख्न पाउनु। यसै कारणले गर्दाखेरि अब यो चाहिँ एउटा आशिष अनि भन्छ इजरायलमा शान्ति आओस्, अर्थात् त्यो शान्ति चाहिँ तपाईँको घरमा र तपाईँको परिवारमा। र हामीले अब हामी अन्तमा जाँदैछौँ, हेर्नुहोस् है, इम्पोर्टेन्ट फर्मुला अफ फ्यामिली, परिवारको पनि मैले एउटा फर्मुला निकालेको छु। साधारण कुरा छ, महत्त्वपूर्ण कुरा छ। श्रीमानले श्रीमतीलाई प्रेम र वास्ता अनि हेरचाह गर्नै पर्छ। श्रीमानले श्रीमतीलाई प्रेम, वास्ता र हेरचाह गर्नै पर्छ। प्रेम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले उसलाई माया गरेर श्रीमतीको रूपमा लिए पश्चात चाहिँ गर्नुपर्ने प्रेमको कुरा हो। वास्ता भनेको चाहिँ रेखदेखको कुराहरू हो। उसलाई के भइराखेको छ, इमोसनल्ली चोट परेको छ कि भावनात्मक क्षेत्रमा, आत्मिक क्षेत्रमा कहाँ के भइरहेको छ। वास्ता हेरचाह भनेको चाहिँ नि उसको शारीरिक कुराहरूमा हेरचाहको कुरा। वास्तवमा श्रीमतीले चाहिँ श्रीमानबाट के चाहन्छन् भन्दाखेरि चाहिँ श्रीमानबाट चाहने कुरा चाहिँ प्रेम र वास्ता हो। जुन घरमा श्रीमतीलाई प्रेम गर्छ, जुन घरमा वास्ता गर्छ, त्यो परिवार जोडिएर बसिराखेको हुन्छ। आफ्नो श्रीमानसँग ऊ खुसी हुन्छ। यदि उसको श्रीमान कालै किन नहोस्, लाचार किन नहोस्, कमजोर किन नहोस्, ह्यान्डसम किन नहोस्, उनीहरूलाई ह्यान्डसमसँग मतलब छैन। उनीहरूलाई चाहिँ उसलाई वास्ता गर्नेसँग मतलब छ, उसलाई देखरेख गर्नेसँग मतलब छ। यसै कारण त तपाईँले सुन्नु भएको छ होला, टिचरको श्रीमती काम गर्नेसँग भागिदिएको कुरा तपाईँले सुन्नुभएको छ होला, इन्जिनियरको श्रीमती मिस्त्रीसँग भागिदिएको तपाईँले सुन्नु भएको छ होला। किन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ जहिले पनि प्रेम खोजिराखेको हुन्छ। उसले खोज्नुपर्ने प्रेम चाहिँ खासमा चाहिँ श्रीमानमा खोज्नुपर्ने हो, तर धेरैचोटि प्रेम चाहिँ उनीहरूले बाहिर खोजी पठाउँदाखेरि गाह्रो हुन्छ। मजाको कुरा चाहिँ के छ भनेदेखिलाई चाहिँ श्रीमतीले चाहिँ प्रेम चाहिँ श्रीमानमा खोज्नुपर्छ, अनि श्रीमानले चाहिँ गर्नुपर्ने प्रेम चाहिँ श्रीमतीलाई हो। त्यहाँ भनेको छ, तपाईँ एफिसी 5 अध्यायमा हेर्नु भने आफ्नो आफ्नो श्रीमतीलाई प्रेम गर भनेको छ। धेरैचोटि अरूको श्रीमतीलाई प्रेम गरी पठाइदिँदा पनि गाह्रो हुन्छ, अरूको श्रीमतीलाई वास्ता गरी पठाउँदा पनि निकै गाह्रो हुन्छ। अहिले इसाई जगतमा भएको एउटा डरलाग्दो समस्या पनि हो। र यही कुरालाई समेटेर मैले भर्खर एउटा किताब लेखेको छु, रिलेसनसिप च्यालेन्जेस, सम्बन्धमा चुनौतीहरू। यो लकडाउनको बेलामा परिवारमा कति कति स्थिति क्रिएट भयो र परिवार कुन अवस्थामा पुगिराखेको छ त्यसलाई समावेश गरेर मैले लेखेको छु र पछिबाट तपाईँहरूको हातमा पनि लगाइदिने विचार गरेको छु। अब तपाईँले हाम्रो सर मार्फत पाउन सक्नुहुन्छ। र यहाँनिर श्रीमानले श्रीमतीलाई प्रेम, वास्ता र हेरचाह गर्नैपर्छ। श्रीमतीले श्रीमानलाई आदर, इज्जत र वास्ता गर्नुपर्छ। अब हेर्नुहोस् है, श्रीमतीले चाहिँ श्रीमानलाई के गर्नुपर्छ त? श्रीमानले चाहिँ के चाहन्छ भन्दाखेरि चाहिँ आदर र इज्जत हो। तपाईँले बिहा गरेपछि तपाईँको श्रीमान अग्लो होस् कि होचो होस्, कालो होस् कि गोरो होस्, पढेको होस् कि अनपढ होस्, अब कुरा के आउँछ भनेदेखिलाई श्रीमान भनेको शिर हो। शिर भनेको चाहिँ इज्जत हुनु पर्यो र तपाईँको श्रीमानलाई इज्जत गर्नु पर्यो। श्रीमतीले श्रीमानलाई इज्जत गर्यो भने मात्र नानीहरूले पनि इज्जत गर्छ, घरको परिवारको अरूले पनि इज्जत गर्छ। हेर्नुहोस् है, श्रीमतीले श्रीमानलाई इज्जत गरेन भने घरकोले पनि इज्जत गर्दैन, मण्डलीकोले पनि इज्जत गर्दैन, गाउँकोले पनि इज्जत गर्दैन। धेरैचोटि श्रीमतीहरूले चाहिँ चर्चको मान्छेको बिचमा पनि श्रीमानलाई अन्डर एस्टिमेट गरेर बोलाइराखेको हुन्छ। श्रीमान बात मारिराखेको हुन्छ पास्टरसँग या कोही विश्वासीसँग, श्रीमतीले तान्दै यता आउनु भनेर उता लगिराखेको हुन्छ, उनीहरूको कुरालाई बिचमा रोकिदिइराखेको हुन्छ, अन्डर एस्टिमेट गरिराखेको हुन्छ। अनि यो कुरा पनि धेरै हदसम्म परिवारमा तिक्तताको कुराहरू हुन्। तपाईँको श्रीमानलाई तपाईँ इज्जत गर्नुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँले उसलाई वास्ता पनि गर्नु पर्यो। वास्ता भनेको चाहिँ के हो? थाकेर आउने बित्तिकै, कामबाट आउने बित्तिकै, बारीबाट आउने बित्तिकै, मलाई त सासूले यस्तो गर्यो, ससुराले यस्तो गर्यो, देवरले यस्तो गर्यो, घरमा यस्तो भयो, नानीले यस्तो गर्यो, छोरालाई यस्तो गर्यो, पापाले घरको सँगार काटेर भित्र पसेको छैनन्। त्यो कुरा क्रिएट गर्दाखेरि गाह्रो हुन्छ। तर कुरा के छ भन्दाखेरि तपाईँको श्रीमान आएपछि चाहिँ वास्तव हो, तपाईँले खाना खानुभयो कि खानु भएको छैन, चिया खानु भएको छ कि खानु भएको छैन, पानी खाने हो, बस्नुहोस् न, वास्ता गर्नु। अनि जब ऊ बस्छ, चिया खाँदै गर्छ, उसले सुरुप सुरुप चिया पिउँदै गर्छ, तपाईँले बिस्तारै बिस्तारै त्यो महल बनाएर कुरा राख्नुहोस्। फुटबलमा पनि एकैचोटि गोल हालेर गोली हाल्नु सक्दैन नि, छक्काउँदै लगेर जब मौका पाउँछ अनि मात्रै हालेको गोलीले चाहिँ गोल हुन्छ भनेदेखिलाई जब तपाईँले यी कुरालाई बिस्तारै भन्नुहुन्छ अनि मजा कुरा हुन्छ। हाम्रो एकजना बहिनीले जहिले पनि भन्ने गर्थ्यो, इसाई बहिनी हो, पास्टर बाबु मेरो श्रीमानले त मलाई कस्तो कुट्छ, जहिले पनि घरमा आएर त्यसै भन्ने। अनि मैले भने श्रीमान चाहिँ तिम्रो घरमा आइपुग्छ काम गरेर, दैलो खोल्छ, दैलो खोल्ने बित्तिकै आइज बुढी म तँलाई कुट्छु भनेर कुट्छ भनेको त होइन। अन्त किन भनेको त म के फोन किन नउठाएको, तिम्रो फोन किन बिजी थियो, अनि तिमी त के हो न फोन गर्दा पनि उठाउँदैनौ, मलाई फोन पनि गर्दैनौ। अन्त मैले भने त्यस्तो होइन, कुरा के छ भन्दाखेरि चाहिँ तिमीले के खायौ कसो गर्यौ भनेर बुझ्नुपर्छ, अनि मात्रै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यस्तो हुन्छ, वातावरण क्रिएट हुन्छ, वास्ता गर्नुपर्छ भन्ने कुरा के गर्दै गर्दाखेरि भर्खर 3 दिन भयो मैले त्यो भाइलाई कल गरेको थिएँ, भाइ अहिले परिवार कस्तो छ? अहिले त हाम्रो राम्रो छ नि, लडाइँ झगडा केही भएको छैन भन्दै थियो। हेर्नुहोस् है, त्यो पनि सानोतिनो फर्मुला हो।
जब तपाईँ र मैले सानोतिनो फर्मुला बुझ्न सक्छौँ अनि वास्तव प्रेम मायाहरू बढ्दै जान्छ, त्यहाँ लडाइँ झगडै हुँदैन। ठुलाहरूले सानाहरूलाई प्रेम माया र वास्ता गर्नुपर्छ। धेरैचोटि ठुलाहरूले सानोहरूलाई माया नगरेको कारण, वास्ता नगरेको कारण नानीहरू नि रिसाइराखेको हुन्छ। परिवारमा पनि अरूहरूले वास्ता गरिदिँदैन ठुलाहरूले, अनि नानीहरू भन्छ हामीलाई त माया गर्दैन, चिया दिँदैन, पानी दिँदैन, खाजा दिँदैन, तपाईँहरू छैन भने कस्तो हुन्छ, उनीहरूले दुःख पोखाइरहेको हुन्छ। ठुलाहरूले सानोहरूलाई माया र वास्ता गर्नु आवश्यकता छ। धेरैले गर्छन् होला, तर कतिले गर्दैनन्। जब गर्छन् नानीहरू पनि सुरक्षित हुन्छन्। अर्को मुनिपट्टि चाहिँ महत्त्वपूर्ण कुरा छ, सानोहरूले चाहिँ ठुलोहरूलाई आदर र इज्जत गर्नै पर्छ। हेर्नुहोस् है, परिवारको सानोहरूले नि ठुलोलाई चाहिँ आदर र इज्जत गर्नै पर्छ। जब यी कुरा हुन्छन् भनेदेखिलाई परिवार शान्तिमा हुन्छ। केही गर्नु सक्नु भएन अरे तपाईँले, मेरोमा त पैसा पनि छैन, केही पनि छैन, केही पनि गर्नु सक्दिनँ, बस तपाईँले चाहिँ गर्नु सक्ने कुरा चाहिँ उत्साहको कारण बनिदिनुहोस्। श्रीमानको लागि उत्साहको कारण, श्रीमतीको लागि उत्साहको कारण, परिवारको लागि उत्साहको कारण। लकडाउनको समयमा नानीहरू गेम खेलेर टाङ टाङ र टुङ टुङ बजाएर बजाएर पापा आमाको दिमागलाई गडबड गरिदिइराखेका छन्। अहिलेको समस्या नानीहरूले दुःख दिइराखेका छन्। बस परिवारको लागि जब तपाईँ आशिषको कारण बन्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरले आशिष पाउनुहुन्छ, परमेश्वरले वास्ता गर्नुहुन्छ, जीवनमा नयाँ कुराहरू तपाईँलाई दिनुहुन्छ। अन्तिम कुरा, छोरा र बुहारी, छोरी र ज्वाइँलाई बराबर माया गर्नु पर्यो, पक्षपात गर्नु भएन। पक्षपात चाहिँ प्रार्थनामा धरी मानिसले पक्षपात गर्न थालेको छन् आजकल। प्रार्थनामा धरी पक्षपात गर्छन्, यो चाहिँ खतराको कुरा हो। पैसा दिनु, वास्ता दिनु, माया दिनु, केयर दिनु त परै जाओस्, प्रार्थनामा धरी पक्षपात गर्न थालेका छन्। प्रियहरू, यो असल कुराहरू होइन। धेरैचोटि गाह्रो छ, तर पनि जब हामी यी कुरा गर्न थाल्छौँ परमेश्वरले काम गर्नुहुन्छ। परमेश्वरको राज्य निर्माणमा गवाही बन्नै पर्छ। तपाईँको परिवार, मेरो परिवार जब गवाही बन्छ, मजाको कुरा हुन्छ, हाम्रो परिवारबाट परमेश्वरको महिमा हुन्छ। कन्क्लुजनमा आएको छौँ हामी। सम्पूर्ण सारांशलाई कन्क्लुजन गर्ने हो भनेदेखिलाई चाहिँ के फर्मुला अफ फ्यामिली अनि चर्च। मैले अघि नै भने, परिवार भनेको चाहिँ मण्डलीसँग जोडिएको छ। परिवार भनेको चाहिँ मण्डलीको मेरुदण्ड हो। परिवार भनेको चाहिँ मण्डलीको मेरुदण्ड हो। परिवार कमजोर भयो भने मण्डली कमजोर हुन्छ। परिवार अशक्त भयो भने मण्डली अशक्त हुन्छ। परिवार लाचर भयो भने मण्डली लाचर हुन्छ। परिवार शक्तिहीन भयो भने मण्डली शक्तिहीन हुन्छ। परिवारमा समस्या भइरह्यो भने मण्डलीमा समस्या भइरहन्छ। किनभने परिवार चाहिँ मण्डलीको मेरुदण्ड हो। मेरुदण्ड भनेको स्पाइनल कर्ड हो। तपाईँको मेरुदण्डले, स्पाइनल कर्डले तपाईँलाई खडा रहनुमा मद्दत गर्छ। त्यस्तै गरी बलिया बलिया विश्वासी भयो भने मण्डली पनि बलिया हुन्छ। आत्मिक आत्मिक परिवार भयो भने मण्डली पनि आत्मिक हुन्छ। चर्चमा गएर आत्मिक हुन सक्दैनौँ हामी। सब्जी काट्दै गर्दा आमा आत्मिक हुनु पर्यो, बारी खन्दै गर्दा बाउ आत्मिक हुनु पर्यो। घरमा पनि म पास्टरै हो, म मास्टरै हो भनेर भनिरहनु भएन, म डाइरेक्टरै हो भनिरहनु भएन नि। घरमा त तपाईँ श्रीमानको, श्रीमतीको श्रीमान, नानीको बाबा है, कसैको काका बडा मामा आमाको छोरा हो नि। त्यही कारणले गर्दा घरमा तपाईँको साधारण तपाईँको जीवन जिउनु पर्यो। परिवारको क्षेत्रमा तपाईँ बाबा हो, परिवारको क्षेत्रमा तपाईँ श्रीमान हो, परिवारको क्षेत्रमा तपाईँ छोरा हो। आफ्नो भूमिका निभाउनु पर्यो। परिवारमा पनि हामी पास्टर, परिवारमा पनि मास्टर, परिवारमा पनि डाइरेक्टर हुन थाल्यो भनेदेखिलाई धेरै गाह्रो हुन्छ। आमा दिदी बहिनीहरूले पनि यी कुराहरू बुझ्न आवश्यकता छ भनेदेखिलाई क्राइस्ट सेन्टर फ्यामिली र क्राइस्ट सेन्टर चर्च, हेर्नुहोस् है, फ्यामिली र चर्च चाहिँ नङ र मासु जस्तै हो। ईसाई जीवनमा चर्च र परिवार चाहिँ नङ र मासु जस्तै हो, यो जोडिएको छ। यसै कारण परिवार भत्क्यो भने चर्च भत्किन्छ, परिवारमा समस्या भने चर्चमा समस्या हुन्छ, परिवारले गल्ती काम गर्यो भने कुन परिवारले हो, फल्ना पास्टरको चर्चकोले हो, हेर्नुहोस् है, जोडिहाल्छ। त्यसै कारणले गर्दाखेरि हामी गवाही बन्नु आवश्यकता छ। Role of father and husband. अब यहाँ कुरा के छ भन्दाखेरि चाहिँ फादर भनेपछि पापाको रोलमा नानीहरूलाई गर्नुपर्ने वास्तवको कुरा, नानीहरूप्रतिको रोलमा असल बाबुको रोल निभाउन आवश्यकता छ। भर्खरै मात्रामा एकजना इसाई परिवारमा सुसाइडको कुरा भयो।
जवान नानीले सुसाइड गर्यो है, कति दुःखको कुरा। ईसाई जगतमा यो कुरा भइराखेको छ। त्यही कारण तपाईँको नानी कोसँग जाँदैछ, कोसँग बस्दैछ, कोसँग टर्म्स राख्दैछ, कोसँग नजिक छ, उसको मोबाइलमा के कस्तो कुराहरू हेर्दैछ, के कस्तो कुरा सिक्दैछ, के गर्दैछ, अलिकति पापाले रेखदेख गर्नु आवश्यकता छ। किनभने नानीहरूको बुद्धिले पुग्दैन, उनीहरूले गरिराखेको कुरामा धेरैचोटि उनीहरूलाई ठिक लागिराखेको हुन्छ। पापाको काम चाहिँ तेरो मोबाइलमा के छ आइज म कुर्छु भनेर होइन है, नानी के गर्दैछ, कसो गर्दैछ, उसलाई बुझेर उसको कुरालाई हेर्नु आवश्यकता छ, नत्र भने धेरै गाह्रो हुन्छ। अब यहाँ आउँछ रोल अफ हस्बेन्ड भनेको चाहिँ श्रीमतीप्रतिको उसको जिम्मेवारीको कुराहरू हो। Role of mother and role of wife, आमा भनेपछि छोराछोरीप्रतिको कुरा आउँछ, वाइफ भनेपछि उसको हस्बेन्डप्रतिको उसको कुराहरू आउँछ। र यहाँनिर अर्को कुरा तपाईँले हेर्नुहुन्छ, रोल अफ चिल्ड्रन, नानीको पनि भूमिका छ नि, आफ्नो पापालाई वास्ता गर्नुपर्ने कुरा, आफ्नो आमालाई वास्ता गर्नुपर्ने कुरा, आफ्नो परिवारको लागि जिउनु पर्ने कुरा, परिवारको लागि आमा पापाले कोक्रोमा बोकेर, काखमा बोकेर, ढाडमा बोकेर कस्तो गरेर हुर्काए सानो हुँदाखेरि, अब आमा र पापाको लागि आनन्दको कारण बनिदिनु, खुसीको कारण बनिदिनु, पैसा रुपियाँ कमाएर बोरा बोरा दिनुपर्छ भन्ने कुरा होइन, तर आनन्दको कारण बनिदिनु, आशिषको कारण बनिदिनु पनि महत्त्वपूर्ण हो। जब छोराछोरीले पापालाई बुझ्छ, आमालाई बुझ्छ, छेउमा जान्छ, आमा तपाईँ कस्तो छ भनेर लुटुपुटी हुन्छ, पापा तपाईँ कस्तो छ, पापाको नजिक जान्छ, कति खुसी हुन्छ। कतिजनाले यसो भन्नु थाले, मेरो छोराछोरी भन्दा त मैले पालेको कुकुर नै मलाई माया लाग्छ भनेर। म घरभित्र पस्दा नानीहरूले वास्तै गर्दैन, बरु कुकुर चाहिँ उफ्री उफ्री मलाई चाटौँला जस्तै गर्छ, कहाँ गएर आएको थियो भनेर सोधौँला जस्तै गर्छ, तिमी नहुँदा त मलाई कस्तो खल्लो भयो भन्नुला जस्तै गर्छ कुकुरले, तर मेरो छोराछोरीले वास्तै गर्दैन भनेर कति पापा आमाले गुनासो पोखिराखेका छन्। यसै कारण छोराछोरीले पापा आमा कहीँ गएर आउँदाखेरि पापा कहाँ जानुभएको थियो, आमा कहाँ जानुभएको थियो भनेर छेउमा आएर बात मार्नु, बस्नु महत्त्वपूर्ण कुरा हो। धेरैचोटि मोबाइललाई पक्रेर खालि मोबाइलको गेममा, मोबाइलसँग साथी सङ्गीलाई टाढा टाढाकोलाई कहाँ दुख्यो, के भयो, कस्तो भयो भनिराखेको हुन्छ, तर घरको आमालाई, आपालाई, पापालाई, घरभित्रको परिवार मर्ने अवस्थामा पुग्दा पनि वास्तै गरिराखेको हुँदैन। यो चाहिँ आजको समस्या हो र यो कुरा बुझेनौँ भनेदेखिलाई हाम्रो मण्डली आत्मिक हुन सक्दैन। हामी टिम भनेर भन्नु सक्दैनौँ। टिम हुनुको लागि चाहिँ एकाले अर्कालाई बुझ्न आवश्यकता छ। सानोले ठुलोलाई र ठुलोले सानोलाई बुझ्न आवश्यकता छ। अब चर्चको कुरा हुँदा पर्पोज, भिजन र स्ट्राटेजी, जुन चर्चमा तपाईँ हुनुहुन्छ त्यसको उद्देश्यलाई, त्यसको दर्शनलाई, त्यसको रणनीतिलाई बुझ्नु हो भनेदेखिलाई चाहिँ परिवारले मात्र बुझ्नु सक्छ, किनभने त्यही परिवारबाट चाहिँ ऊ पास्टर भएका छ, त्यही परिवारबाट एल्डर भएको छ, त्यही परिवारबाट डिकन भएको छ। अनि अन्तिम कुरा, घर चलाउनु सकेन भने चर्च चलाउनु सक्दैन। मैले होइन, मैले पढ्ने बाइबलले त्यसो भनेको छ। यदि घर चलाउनु सक्दैन भने चर्च चलाउनु सक्दैन। श्रीमतीलाई, नानीहरूलाई वास्ता र रेखदेख गर्नु सकेन भने मण्डलीलाई वास्ता र रेखदेख गर्नु सक्दैन। मैले पढ्ने बाइबलले त्यसै भनेको छ। यसै कारण तपाईँ चाहिँ चर्चको पास्टर होइन भनेर कतिजना मन दुखाइराखेको होला। तपाईँ घरको पास्टर हो, घरको पुजारी हो। यसै कारणले घरमा तपाईँको जिम्मेवारीलाई जब तपाईँ पुरा गर्नुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँको जीवनबाट परमेश्वरले महिमा लिनुहुनेछ। पछि गएर फेरि पनि उहाँले उहाँको सेवकाईमा तपाईँलाई अगाडि बोलाउनु हुनेछ। र विशेष गरी यहाँनिर जब तपाईँले हिब्रू 3:3 र 4 हेर्नुभयो भने चाहिँ घर चाहिँ कुनै न कुनै मानिसबाट बनाएको हुन्छ, तर सबथोक बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ भन्छ। वास्तवमा घर बनाउने परमेश्वर हुन्छ। तपाईँले तपाईँको परिवारलाई रेखदेख गर्नु सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ, तर तपाईँले सुरक्षा दिन सक्नुहुन्न। सुरक्षा दिने चाहिँ परमेश्वर मात्रै हो। तपाईँको छोरालाई सुरक्षा दिन सक्नुहुन्न, तपाईँको छोरीलाई सुरक्षा दिन सक्नुहुन्न, तपाईँको श्रीमतीलाई सुरक्षा दिन सक्नुहुन्न, तपाईँको परिवारलाई सुरक्षा दिन सक्नुहुन्न, तर सुरक्षा दिने चाहिँ परमेश्वर मात्रै हो। बस तपाईँले दिन सक्ने चाहिँ रेख।